सन् 1950मा अमेरिकाले नेपाल र ताइवानलाई एउटै समयमा उस्तै सहयोग गरेको थियो अरे। तर अहिले ताइवानलाई हेर्ने हो भने जहाँ चाहिँ विश्वको विकसित देशहरूमध्ये ताइवान पनि पर्न जान्छ है त। र नेपाललाई हेर्ने हो भने नेपालको हालत उस्तै छ भने अझै झन् बिग्रिँदै गएको छ है त। हाम्रै बाआमाहरूले हामीले नै भोट हालेर तिनै व्यक्तिहरूलाई सत्तामा पुऱ्यायौँ होइन। नेपालमा जहाँ चाहिँ सत्ता पल्टियो भन्छन्, व्यवस्था बदलियो भन्छन् होइन, दोहोरिएर प्रधानमन्त्री भयो भन्छन्, जहाँ चाहिँ राष्ट्रपति भयो भन्छन्, गृहमन्त्री भयो भन्छन् होइन। तर तिनै व्यक्तिहरूको परिवारको, आफन्तको, तिनै व्यक्तिहरूको कार्यकर्ताको चाहिँ व्यवस्था बदलियो होला होइन, तर नेपाली जनताको व्यवस्था बदलिएको छैन है त। भुइँ मान्छे चाहिँ भुइँ मान्छे नै छ भन्न चाहन्छु। नेपाली जनताको व्यवस्था बदलिएको छ भने त ती घर घरमा भएका युवाहरूको भविष्यको लागि त जहाँ चाहिँ होइन, जहाँ चाहिँ विदेश गएका छन् त्यही नै होला सायद बदलिएको भनेको। आफ्नो देश छोडेर, आफ्नो परिवारलाई छोडेर चाहिँ परदेश गएका छन् है त। सायद जहाँ चाहिँ नेपाल सरकारको चाहिँ भनौँ न नेपालको व्यवस्था बदलियो भनेको नेपाली जनताहरूको लागि चाहिँ जहाँ चाहिँ भनौँ न एउटा नेपाली युवाहरूले अर्काको देश घुम्न पाएका छन्, जहाँ चाहिँ त्यहाँ गएर कमाउन पाएका छन्, सायद त्यही नै होला व्यवस्था बदलिएको भनेको है त। न त यहाँ रहर कसले छ र है त, आफ्नो परिवारलाई छाडेर सात समुद्र पारी अर्काको देशमा आएर दुःख गर्ने रहर कसैलाई छैन। भन्नेले त यहाँ पैसा नै सबै थोक होइन भन्छन् होइन, तर वास्तवमा भन्ने हो भने पैसा नै सबै थोक हो है त। पैसा बिना केही पनि हुँदैन। तपाईँसँग पैसा छ भने सब कुरो छ, पैसा छैन भने तपाईँसँग कोही पनि हुँदैन है त। तपाईँको आफन्त होस् या तपाईँको आफ्ना व्यक्तिहरू होइन, कोही पनि हुँदैन भन्न चाहन्छु। र होइन, एकजना कमेडियन च्याम्पियनमा एकजना व्यक्तिले के भन्नुभएको थियो भने होइन, जहाँ चाहिँ कुनै पनि देशको चाहिँ डोमेस्टिक एयरपोर्ट चाहिँ एकदमै बिजी छ भने त्यो देशको अर्थतन्त्र चाहिँ बलियो छ अरे होइन। तर त्यही देशको होइन अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ एकदमै बिजी छ भने त्यो देशको चाहिँ अर्थतन्त्र चाहिँ धरापमा छ भन्थे। तर यो कुरा चाहिँ एकदम सही हो जस्तो लाग्छ मेरो विचारमा पनि होइन, एकदम 100% हो जस्तो लाग्छ है त। र नेपालमा व्यवस्था बदलियो होइन, तर अफसोस नेपालमा यस्तै तरिकाले गयो भने सायद अफ्रिकन मुलुकभन्दा पनि कम हुन बेर छैन है भन्न चाहन्छु होइन। किनकि भएका युवाहरू सबै परदेश गएका छन् देश छोडेर होइन, ती बुढापाकाहरूले चलाइरहेका छन् देश होइन। अब चाहिँ होइन अलिकति नेपाली जनता अलिकति एक्टिभ हुनुपर्ने हो। हाम्रो बाआमाहरूले त दुःख पाउनु पाए होइन, तर पनि तपाईँका छोराहरूले, तपाईँका पछि आउने गरेका नातिहरूले होइन, पनातिनीहरूले चाहिँ उनीहरूको भविष्य बनोस्, उनीहरूको सुख होस् होइन, उनीहरू चाहिँ रोजगारीको लागि नेपालमा केही गर्न पाउन् भन्ने तरिकाले चाहिँ सोचेर भए तापनि अलिकति गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ माथि पठाउँदा हुन्छ जस्तो लाग्छ मेरो विचारमा होइन। एकपल्ट विचार गर्नु होला होइन। तर पनि उही व्यक्तिहरूलाई फेरि दोहोऱ्याएर उही ठाउँमा पुऱ्याउनु भयो भने साँच्चै नै नेपाल अफ्रिकन मुलुकभन्दा पनि कम हुने छैन है त।